धन्यवाद, नमस्कार। The rise youth नेटवर्कद्वारा प्रायोजित भएको अनलाइन वक्तृत्व प्रतियोगितामा यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, सत्य र तथ्य छुट्याउनका लागि न्यायको तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, यस वक्तृत्व प्रतियोगितामा सहभागी हुने प्रतियोगी सहभागी व्यक्तिहरू एवं सम्पूर्ण अनलाइन दर्शकहरूप्रति मेरो रोल्पाली महेश ओलीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। मिति 2082 साउन 11 गतेदेखि 20 गतेसम्म भइरहेको यस वक्तृत्व प्रतियोगितामा म मेरो समय व्यतीत गरेर 12 गते उपस्थित हुन सकेकोमा, सहभागी भएकोमा निकै ज्यादै हर्षित भएको छु। सर्वप्रथम त आयोजक टिमप्रति, the rise youth नेटवर्कको परिवारप्रति विशेष आभार नमन व्यक्त गर्छु। प्रस्तुत गर्न चाहन्छु विषयवस्तुतर्फ। शीर्षक: देश विकासमा युवाको भूमिका। देश भनेको निश्चित सीमारेखाभित्रको भौगोलिक भूभाग हो। देशको आर्थिक र भौगोलिक सुधारलाई देश विकास भनिन्छ। युवा भनेको देशको मेरुदण्ड हो। जसरी मानव शरीरका लागि मेरुदण्डको महत्त्व छ, जति महत्त्व छ त्यति नै देश विकासका लागि युवाको महत्त्व छ। युवा बिना कुनै पनि विकास, देशको विकासको सम्भव छैन। युवा शक्तिलाई युवाको जोसिलो ऊर्जाबाट मात्रै कुनै पनि देशको सामाजिक र आर्थिक विकास हुन सम्भव छ। देश विकासका क्रममा नेपालमा जोसिला र मेहनती युवा लाग्ने हो भने विकसित नेपाल बनाउन धेरै गाह्रो छैन। युवाहरूसँग काम गर्ने जोस मात्र नभई देशको सोच र विचार चिन्तन पनि राख्दछन्। यदि आफ्नो विचार, आफ्नो श्रमबाट युवाले आफ्नो परिवार र समाज मात्र नभएर समग्र देशको लागि योगदान दिन सक्छन्। विश्वको गतिको सँगै नेपाललाई पनि अघि बढाउन सक्छन्। युवाको ठुलो भूमिका रहन्छ। युवा समाजमा परिवर्तन ल्याउन सक्छन्। वर्षौँदेखि चलिआएको कुरीति कुसंस्कार हटाउनका लागि साथै परम्परादेखि रहेका धरोहरहरू पनि बचाउन युवाको भूमिका रहन्छ। तर वर्तमान अवस्थामा हामी नेपालमा युवाहरूको कमी महसुस गर्न सक्छौँ। गाउँमा खेतबारी बाँझै छन्। धेरैजसो घरहरूमा कि त वृद्ध वृद्धाहरू कि त बालबालिकाहरू छन्। देशको विकास उनीहरूले गर्न सक्दैनन्। अहिले नेपालका युवाहरू वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशमा गएका छन्। युवाहरू विदेश गएर परिवारको गुजारा गरिरहेका छन्, आफ्नो पसिना बगाइरहेका छन्। तर विदेशमा बगाउने पसिना नेपालमै मेहनत गर्ने हो भने नेपाल पनि अघि बढ्न सक्छ। यसका लागि सरकारले युवामुखी कार्यक्रम ल्याउनुपर्छ र युवाका समस्या समाधान गर्नका लागि सरकारले विशेष भूमिका खेल्नुपर्छ, खेल्न जरुरी छ। अहिले धेरैजसो युवाहरू देश छोड्नुको मुख्य कारण बेरोजगारी हो। यदि रोजगारीको लागि, देशमा रोजगारी बढाउनको लागि विभिन्न खालका उद्योग धन्दा, कल कारखानाहरू खोल्नुपर्छ, खोल्न जरुरी छ देशका लागि। त्यसका लागि सरकारले कि त सहुलियत ऋण उपलब्ध गराउनुपर्छ या त अनुदान दिनुपर्छ। सरकारले युवाका लागि विभिन्न खालका सिप तालिमको व्यवस्था गर्नुपर्छ र युवाका नीतिमा जोड दिनुपर्छ, युवा नीतिमा जोड दिनुपर्छ र युवाहरूले आधुनिक कृषि प्रणाली अपनाएर कृषि उत्पादन बढाउनका लागि कृषि उत्पादन बढाउन सक्छन् र बेमौसमी तरकारी खेती गरेर तुलनात्मक रूपमा बढीभन्दा बढी आम्दानी गर्न सक्छन्। आफ्नै देशमा बसेर केही गर्न सक्ने सङ्कल्प गर्नुपर्छ र देशमा भएका अवसरहरूलाई खोजी गर्नुपर्छ। देशको विकासको क्रममा हातमा हात मिलाएर नेपालका सम्पूर्ण युवाहरू अघि बढे नेपाललाई विकसित नेपाल बनाउन सकिन्छ। यति भन्दै म ओझेल पर्छु। नमस्कार।